आज म तपाईहरूलाई प्रेमा शाहको कथा संग्रह पहेँलो गुलाफमा संग्रहित कथा सिउँडीको झ्याङ सुनाउँछु। एकचोटि खुब राम्रो समय थियो। घुमाउरा बाटा, पहाड, मैदान, समुद्र, चाँदी जस्तै टल्कने सिपीहरू, सुनका पाता जस्तै चम्कने बालुवाका प्रशस्त बगरहरू, त्यहाँ ती साना साना घुमाउने सिँढी भएका रेस्टुरेन्ट, ठुला ठुला चम्कने कोठामा बसेर हामी भायोलिन सुन्थ्यौँ, कहिले सितार सुन्थ्यौँ, कहिले साथमा भएका सबै साथीहरूलाई तल कोठैमा छोडेर हामी दुईजना मात्र माथि रेस्टुरेन्टको खुल्ला छतमा पुग्थ्यौँ। बरफका टुक्राहरू हालेर गिलास भरिभरि कटहरको रस पिउँथ्यौँ। 1 2 and I love you and play the game of love. Marina बिचमा हाम्रो अगाडि फुर्ती लगाई लगाई खुट्टा बङ्ग्याएर नाच्ने त्यो 15-16 वर्षे आवारा मद्रासी ठिटो अङ्ग्रेजी गीतका शब्द र लयलाई भाँचभुँच गरी आफ्नै विशेषतामा हावभावका साथ गएर दर्शकहरूलाई खुसी पारी त्यसको पैसा धुत्ने बानी। अनि माथि बालुवामा हाम्रा खुट्टासम्म आएर छुँदै फर्कने समुद्री छालको सरर आवाज, केटाको नृत्य तात्पर्यता। हामी पालै पालो त्यसलाई कतिवटा चवन्नी दिन्थ्यौँ, कतिवटा अठन्नी दिन्थ्यौँ, कुन्नी के पत्तो। 1 and 2, 1 and 2, I love you. हाम्रो त ती हातलाई छालबाट उछिटिएका पानीका चिसा चिसा थोपाहरूले छोइरहन्थे। केटो भुरुङ्ग घुमिरहन्थ्यो। 1 and 2 and 1 and 2, I love you. Rami Rami Ramendra, उसी उसी, मेरो नाम उषा। मलाई थाहा छ, मरिना बीच जाँदा बाटामा त्यो कलेज अगाडिको लभर्स पार्क, उसी, त्यहाँ तिमीले सेल टोयजहरू किनेकी थियौ। नकराउ रमेन्द्र, म उसी होइन, मेरो नाउँ त उषा। म तिमीलाई उसी नै भन्छु, पहिले जस्तै तिमी मेरी उसी उसी भन, म सुन्दिनँ। मैसुर, प्रकृतिको लोभलाग्दो हरियो डल्लो, कृष्णा र कावेरी नदीको पातलो अङ्गालो, वृन्दावन गार्डनको झिलिमिली रात, बत्तीका रङ्गी चङ्गी रुख, फूल र फोहोराहरू, चामुण्डी हिल जाँदाको उकालो। हाम्रा हात खुट्टा थकाइले लल्याक लुलुक भएका थिए। टुरिस्ट बसमा हामीसितै सफर गरेको एउटा चिनिया प्रोफेसरले हामी दुईको हत्केलाको रेखा हेरेर के भनेको थियो, उसी उसी। यहाँ घाम बिस्तारै हट्दै जान्छ, साँझ ओर्लन्छ अब यो सिउँडीको झ्याङमा। साँझ सर्छ, यहाँ निकै हो र एउटा रमाइलो साँझ। उसी त घामसित हट्दै जान्छे अनि उषा मात्रै बाँकी रहन्छ। यो रमेन्द्र कति फलाकिरहन सक्छ, भो भो। उसी जगन्नाथपुरी सम्झिन्छौ? पुरी पवित्र धाम, त्यहाँ हामी 2 दिन बस्यौँ। भगवानको दर्शन गर्न गएको बेला पाण्डाले चुच्चे टोपी जस्तो आकार भएको चाँदीको बिर्कोले हाम्रो टाउको छोपेर कति थुप्रो आशीर्वाद दिएको थियो। तिमीले प्रसादको पेडा भाँचेर आधा मलाई दिएर आधा पछि आफूले खाएको होइन? पुरीको त्यो विशाल समुद्र, जुनेली रातमा हामी त्यहाँ सिक्री जस्तै जेलिएर ओर्लन्थ्यौँ। पानीको छेउछेउ किनारमा मोटा मोटा डोरी लगाएर बाँधिराखेको काठका ठुला ठुला ढुङ्गा अनि बालुवाको रासमाथि अँध्यारामा टिमटिमाइरहेका माझीका साना साना छाप्राहरू कति रमाइला हुन्थे। हामी मुठीभरि जुनकेरी बटुलेर फेरि अँध्यारामा छरिदिन्थ्यौँ। एक दिन बिहान त्यही मैले तिमीलाई एउटा स्टारफिस लगाइदिएर कसरी तर्साएँ, तिमी खुबका हाल्यौ। मलाई एक्लै छाडिदेऊ रमेन्द्र, गएको कुरा नतान। ती दिन त्यस्तै थिए, अहिले न रमी छ न उसी छ। समय कौडी जस्तै घोप्टियो। तिमीले आफ्नो गतिलाई बिचैमा रोक्यौ र आफू पनि चुक्यौ। म यता पछारिएँ। हेर रमेन्द्र, म चर्किएकी छु, फेरि हातमा उठाउने कोसिस नगर। चर्किएको वस्तु फुट्न बेर लाग्दैन। निठुरी बेमान उसी। उसी हिँड, उता ग्यालेरियोस फुलेकोतिर जाउँ। यो क्याक्टस मलाई मन पर्दैन। हो, म बेमानी, म यहीँ बस्छु, तिम्रो भाषा म जान्दिनँ। मलाई आफ्नै सिउँडी मनपर्छ, तिमी जान सक्छौ। साँझ पुरासित पर्छ। मसलाका रुखका पात पातमा फुस्रो घाम चिप्लिरहन्छ। मेरो के दोष छ भन न।
मसलाको झ्याम्मिएको रुखदेखि हलुकासित सुसाएको हावा सिउँडीका काँडादार झ्याङसम्म पसेर फेरि ढकमक्क फुलेको असारे फुलको रुखमा गएर थामिन्छ। चराका भुत्ला जस्ता फुल बिस्तारै काप्छन् र फेरि स्थिर हुन्छन्। सुषमालाई आज हेर्न जानुपर्ने, बिचरी भर्याङबाट लडेर खुट्टा निकै मर्किएको छ। तिमी सुन्दिनौ उसी, मेरो मुटु छामेर हेर। पर्सि त कमलाको विवाह भइसक्यो। महेश दिनको 4 चोटि मकहाँ आएर सल्लाह लिन्छ। सारी कति जोर हाल्नुपर्छ, यो डिजाइनको नेक्लेस उसलाई मनपर्छ कि पर्दैन, लुगाको रङ। उसी उसी हेर रमेन्द्र, तिमी कमजोर छौ, तिमीमा बल छैन, तापनि तिमी आफ्नो जिद्दी छोड्दैनौ। तिमी त कसैले नदेख्ने गरी मेरो टाउकोदेखि अत्तर खन्याउन मात्रै जान्दछौ। मधुकर, विनायक, सावित्रीहरूसित तिमी त्यसै डरायौ। उल्टा मसित पनि रिसाएर तिमीले सबैलाई तोड्यौ। उसी सुन त, 4 वर्षसम्म तिमी मसित बोलेनौ। ममाथि तिम्रो कति कति शङ्का रहेछ। मधुकरसित तिम्रो के को रिस? अरू जस्तै ऊ पनि मेरो साथी हो, अझ मलाई माया गर्ने मेरो नजिकको दाजु। तिमीलाई थाहा छ रमेन्द्र, मधुकरको अन्तै कतै कुरा चल्दैछ। मैले भनिहालेँ नि मलाई माफ गर भनेर। माफको के कुरा र? तिम्रो आँखाको जालो पुछिए पनि तिम्रो मन अझै दुर्बल छ। मनको मनसितै नाता हुन्छ। त्यस भारी नातालाई आफूमा गाभ्न सक्ने शक्ति तिमीमा छैन रमेन्द्र। असारे फुलका लस्करै उभिएका अग्ला अग्ला रुख मानिसको आयुलाई ठगेर बसिरहेछन्। पहेँलो र रातो ग्ल्याडियोसको घारीमा साँझमा पनि घामको तिरमिराउने रङ पोतिएको छ। मन त्यो पोल्ने रङमा गएर टाँसिन्छ। रमेन्द्र, तिमी जान्नौ यहाँबाट? एउटा लामो सुस्केरा थुन्दा थुन्दै मुखबाट फुस्कन्छ। तिमी फेरि मलाई साथ देऊ उसी। हामी फेरि समुद्रहरू भएका सबै ठाउँ चहार्न जाउँला। बालुवा मुनि मुनि लुकेका साना साना शङ्ख र सिपीहरू छानी छानी बटुलौँला। फुटेको भाँडो जोड्न सजिलै छ, तर त्यस जोडमा देखिने भद्दा रेखा छोपिन सक्दैन। हामीले मिल्ने कोसिस गरे पनि हाम्रो मनमा कोरिएको दर्शो। साँच्चै रमेन्द्र, हामी सुखी हुन सक्दैनौँ। रमेन्द्र, रमेन्द्र, तिमी कमजोर छौ। तिमी प्रेमलाई पचाउन सक्दैनौ। चाँडै नै तिमी अगाउँछौ। निलेको जति सबै बान्ता गरिदिन्छौ। म तिम्रो गनाउने बान्ता हुन चाहन्न। सिउँडीका थुम्का थुम्की परेका डल्लाहरू हेर न। हो, म यस्तै सहारो छु। तिम्रो प्रेमको कोमललाई ज्यादै तरल छ। तिमी सिउँडीको काँचो दुधलाई पचाउन सक्दैनौ। साँझ सिउँडीको बाक्ला झ्याङमा अल्झिँदै जान्छ। एक थुप्रो बादल पर डाँडामा आएर बेरिन्छ। अषाढस्य प्रथम दिवसे। डाँडाको टाकुरा र मुनि सिउँडीका मसिना फुलमा मेघदूत आएर अड्छ। यक्ष, खोइ त्यो विरही यक्ष। उसी, तिमी आफ्नो बुबालाई रोक्न सक्दिनौ? किन? तिम्रो विवाह पक्का हुँदैछ होइन? तिमीले केटा चिनेकी छेउ? अह, मुख पनि देखेको छैन। तस्बिर ल्याएका थिए, मैले त हेरिनँ। हेर्नुपर्ने के खाँचो? मैले तस्बिरै नहेरिकनै हुन्छ भनिदिएकी छु। आकाशमा बिलाउन बाँकी रहेको उज्यालोको आधा पाखो बादलको सेतो तहमा पुगेर एकछिन छर्लङ्गिन्छ। एक पाखे उज्यालो आकाशमा अघिदेखि चक्कर काटिरहेको एउटा चरो एकैछिनमा बिलाउँछ। चरो हेर्दा दुईटा आँखा त्यसै टोलाउँछन्। उसी, तिमी खुसी हुन सक्छौ त? सक्छु, किन सक्दिनँ? सबैले आफ्नो सुखको आधा भाग सिँगै मलाई सारिदिन्छ भने म सुखी हुन्न? उसको सुखलाई जतन साथ तहलाएर राख्छु। उसी, तिमीले मेरो मुटु छामिनौ। रमेन्द्र, तिमीले मलाई बुझेनौ। म मर्छु। मर्न ज्यादै गाह्रो हुन्छ। तिमी मर्न सक्दैनौ। तिमी विवाह रोक्न सक्छौ हुसी? सबै तिम्रो हातमा छ। विवाह गर्दिन भन। तिमी कति स्वार्थी छौ रमेन्द्र। मेरो यति सुख पनि तिमी हेर्न सक्दैनौ। ती 4 वर्ष तिमीले फिर्ता पाइसकेका छौ नि। यो बाँकी समय मलाई देऊ। उसी। रमेन्द्र, तिमी सुख खोज्छौ, म पनि। तर हाम्रो सुख एकै ठाउँमा छैन। तिमी एकातिर बग्छौ, म अर्कातिर। सम्झ, 4 वर्षले हामीलाई कता कता पुर्यायो। तिमी ग्यालिडियोसलाई पनि मन पराउँछौ, मलाई भने सिउँडी मनपर्छ। म ग्यालिडियोस जस्तो कोमल छैन। म तिमीलाई बिझाउँछु, हो रमेन्द्र, तिम्रो रोमान्टिक अङ्ग्रेजी कवितामा मात्र म पग्लिरहन सक्दिनँ। तिमीलाई थाहा छैन होला, मसँग विवाह हुनेको 5 वर्षकी एउटी छोरी छे। बिचारी आमा नभएकी केटी। मलाई देखेर उसलाई आफ्नी आमा पाए जस्तै लाग्ला। हगि रमेन्द्र? उसी म त्यो टुहुरी केटी र उसको बाबुलाई आफ्नो भएभरको माया दिन्छु। सिँगै मुटु उनीहरूको अगाडि राखिदिन्छु। तिमीलाई थाहा छ अनि त्यो केटीको बाबुले मलाई कति माया गर्छ? माया गर्छ, धेरै धेरै माया गर्छ। रमेन्द्र, तिमीलाई थाहा छ कि म पेन्टिङ गर्छु? तिमीलाई त मेरो पेन्टिङ कहिल्यै मन पर्दैन थियो। मैले ब्रस समाते कि तिमीलाई झर्को लाग्थ्यो। त्यस केटीको बाबुलाई मेरो रुचिका बारेमा सब थाहा छ। अझ मैले तस्बिर पनि बनाउँछु भन्ने सुनेर त ऊ ज्यादै खुसी भयो। उसी, ऊ तिमी जस्तो छैन। तिमीले जस्तो रोमान्टिक कविता रच्न ऊ जान्दैन। तर मलाई विश्वास छ रमेन्द्र, उसले मलाई कहिले पनि दुःख दिँदैन। ऊ पनि मसितै यस सिउँडीका झ्याङमा बसेर मैले तस्बिर बनाउन लागेको क्यानभासमा हेरिरहन्छ। साँच्चै रमेन्द्र, उसको र मेरो सुख एकै ठाउँमा आएर अड्छ जस्तो लाग्छ। उसी, छि रमेन्द्र, मलाई उसी नभन भनेको होइन। भइगयो, अब जाऊ, मलाई एकान्त देऊ। सिउँडीका झ्याङहरूलाई राम्ररी खोतल्नु छ मैले। मेरो तस्बिरमा के के नमिले जस्तो भयो। असारे फुल अँध्यारामा डुब्दै गइरहेछन्। रमेन्द्र उठ, ओ रमेन्द्र, तिमी सुखी रहो, सुखी। असारे फुलसितै रमेन्द्र अँध्यारामा हराउँछ। तिमी जान्छौ रमेन्द्र, जाऊ। त्यसैले त मैले भनेको तिमी यहाँ टिक्न सक्दैनौ भनेर। साँच्ची तिमी आफूलाई ममा कहाँ हराउन सक्छौ र? अँध्यारो, निष्पट अँध्यारो। के भनेर गयो रमेन्द्रले? सुखी रहो, सुखी। जे होस्, जिन्दगीप्रति वितृष्णा छैन। सिउँडीको फुल झैँ आफूलाई काँडा काँडामा टाँगेर आफूलाई जसो तसो बचाउनै पर्छ। रमेन्द्रले छोडेर गएको सुसेरा अझै यहाँ बजिरहन्छ। उसको शरीरको गन्ध, उफ, नाक कान थुन्नुपर्छ। ओ रमेन्द्र, उसी।